माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ। सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन थापा। दर्शकवृन्द, हामी चाहिँ अहिले फेवातालको आँगनमा आइपुगेका छौँ। मिस्टर फलबहादुर थापा भाइ र म। भाइ गुड मर्निङ, के छ?
Good morning.
दर्शकवृन्द हेर्नुहोस् है, फेवातालको ठ्याक्क अगाडिपट्टि चाहिँ यस्तो देख्न सक्नुहुन्छ दुईवटा बर पिपल। के किन्ला भयो?
माथि राखेको के काम लाग्यो
हाम्रो खाना लिन्छ नि, हाम्रो के गर्छौँ यहाँको हाम्रो
ए दिदीले हाम्रो हेलमेट राखिदिनु भएको, धन्यवाद दिदी है। अहिले जाने बेलामा केही किनिदिन्छु है, सानो भए पनि।
चस्मा।
यतैबाट जा, टिकट काउन्टर यतै होला। दर्शकवृन्द, हामी चाहिँ फेवातालमा डुङ्गा आफै बोटिङ गर्छौँ है, आफै चलाउँछौँ।
होला।
ल म त पर्फेक्ट छु नि त। मेरो उहिले पुरानो एउटा गीत थियो नि, फेवातालमा कमल फुलेछ भन्ने, त्यसमा अनि दिनभरि चलाएको नि त, पछि चलाउँदा चलाउँदै जाने हो,
त्यसपछि चलाएन होला नि फेरि।
त्यसपछि चलाएन। तर अब कतापट्टि चलाउँदाखेरि कता जान्छ, कतापट्टि चलाउँदा कता जान्छ सबै थाहा छ के। दर्शकवृन्द, बिहानै चाहिँ भिडभाड मारामार भिडाभिड छ है। दर्शकवृन्द, पोखराको फेवातालको आँगनमा काउन्टर यता छ। एक घन्टाको लिने?
कसले चलाउने? तिमी चलाउने कि?
होइन, यहाँ एकजना मान्छे हुन्छ। दर्शकवृन्द, 1000 रुपिस। सर, मेरो एक घन्टाको लागि चालकसहित दुईजना हो, चालकसहित के एक घन्टाको के? ज्याकेट लगा, ज्याकेट कता हो?
यता यता।
ए ल ल,
एक घन्टाको लागि। ए
कता हो ज्याकेट लगाउनु? दर्शकवृन्द, यो दुईवटा जाऊ तिमीले लिएर आऊ। भाइले ज्याकेट, लाइफ ज्याकेट दुईवटा लिएर आउँछ। भाइले दुईवटा ज्याकेट लिएर आयो। दर्शकवृन्द, सेफ्टीको लागि ज्याकेट। यो बढी नै
बा।
छोटो रहेछ यार। ए भाइले हो, ल ल ल
ड्राइभर हो, पाइलट कि ड्राइभर है?
ल।
हजुर एकजना चाहिँ अलिक पछाडि बस्दिनु है।
हजुर,
त्यसमै बस्नु दाइ।
ऊ त्यो टपमा गएर बस्नु हुँदैन? ऊ त्यो टपमा।
एकजना यता बस्नु, एकजना टपमै बस्नु नि त, केही छैन।
ए ल,
ठ्याक्कै ब्यालेन्स चाहिँ बनाउनु पऱ्यो नि त। हजुर दुइटै उताको टपमा जानु भयो भने म 60 केजी त म उड्छु त आकाश।
तिमी बिचतिर बस्ने अरे, म ऊ त्यो टपमा।
कहाँ बस्छ बस न, म टपमा जानु मिल्छ एकजना?
मिल्छ कि तिमी बस्छौ?
तिमी म बिचमा जान्छु, म बिचमा जान्छु।
दर्शकवृन्द, म चाहिँ टपमा जाँदैछु। ल, यतापट्टिको ग्रुपहरू चाहिँ गइसक्नु भएको छ। ल राम्रोसँग घुम्नु है सरहरू।
आज चाहिँ फल थापा फोटोग्राफी र भुवन थापालाई चाहिँ
दर्शकवृन्द, हामी चाहिँ हिँड्यौँ, सुरु गऱ्यौँ है। यो चाहिँ मेरो बोटिङमा चाहिँ मेरो पहिल्यैदेखिको एक्सपिरियन्स छ होइन, त्यस कारणले टपमा बसेर पनि
बटन लगाऊ
फुत्कियो क्या। भाइको नाम? भाइ तपाईँको नाम? हजुर, अङ्गित के त? ए ल ठिक छ। आज अङ्गित परियार भाइले हामीलाई फेवाताल घुमाउँदा जाँदै हुनुहुन्छ।
भाइ भरे हिमाल पनि आएछ नि त।
ए ल ल ल। दर्शकवृन्द, 2059 सालमा मैले रेकर्ड गरिएको फेवातालमा कमल फुलेछ भन्ने गीत 60 सालमा रिलिज भएको थियो र 60 सालमा चाहिँ यहीँ फेवातालमै रेकर्ड सुटिङ गरेको थियो फेवातालमा कमल फुलेछ भन्ने गीत। त्यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु। पोखराको सहरले मन खाने रहर लाग्यो सरर, फल भाइलाई घुमाउने फेवातालमा कमल फुलेछ, पोखराको बजारैमा मायासित यो मन भुलेछ। यो गीत चाहिँ मैले गइरहेको थिएँ दर्शकवृन्द 60 सालमा, आजभन्दा ठ्याक्कै 20 वर्ष अगाडि रेकर्ड गरेको पुरानो गीत। कस्तो लाग्यो? अरू अरू टुक्का अहिले सुनाउँदै गर्छु।
फोटो पनि खिचायो राजा। म तिमीलाई यताबाट खिचिदिन्छु, तिमी चाहिँ गर्नु।
मन्दिर पनि जाँदैछौँ दर्शकवृन्द, हामी पहिला मन्दिर घुम्छौँ, त्यसपछि बाँसेको सै नुगेर आयो चरीले टेकेर, म घुम्दै आएको यो नौलो ठाउँमा मायालाई देखेर। दर्शकवृन्द पछाडि देख्न सक्नुहुन्छ यो मन्दिरको नाम के रे बाबु?
बाह्र तालबारै।
तालबराई मन्दिर। छेउमा आइपुगेको छौँ हामी। हामी चाहिँ यहाँ बिसाएर एकछिन मन्दिर घुम्छौँ। यहाँ चाहिँ पैदलबाट बुट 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 गर्दै आउँदै हुनुहुन्छ। दर्शकवृन्द तालबराई मन्दिर हामी पहिला घुम्दैछौँ। ओके,
ज्याकेट यहीँ राखेर जानु।
ए ल हुन्छ ल, हुन्छ हुन्छ, तपाईँ यहीँ बसी
समय भनेको
त्यो देखिरहेको छ।
पोखरा बिरौता 17 निवासी पुनर्निर्माणको लागि 1500 गर्नुभएको छ। उहाँसहित उहाँको परिवार सुख शान्ति समृद्धिको हामी कामना गर्दछौँ। माता तालबाराही भगवतीले रक्षा गरौँ, उहाँहरूको दिन शुभ रहोस्। यो मायाको चिनो लिइदिन हुन चिप्चनका बाबा र दिदीलाई र संस्थाका कोषाध्यक्षलाई म अनुरोध गर्दछु।
जुत्ता राख्ने ठाउँ।
बागलुङ निवासी रिदम छेत्री
र दर्शकवृन्द तालबराई मन्दिर।
बाबु 4 वर्षका
दर्शकवृन्द हामी चाहिँ 10 मिनट जति चाहिँ
आउँदैछ।
देख्यो हामीलाई।
नेपालदेखि लिएर इन्डियादेखि लिएर युएस जानु।
दर्शकवृन्द हामी चाहिँ बाराही मन्दिरबाट अब केही समयको लागि घुम्न जाँदैछौँ। नआएर
एक महिना दिएको बेला राख्ने कि
ल ल ल। वाउ बाबु कुन फुल हो यो? के हो यो?
सब जलकुम्भी बाबु
जलकुम्भी हो।
एउटा छेउमा पुरै भयो भाइ,
हामीलाई चाहिँ भाइले ऊ त्यो सायद ऊ त्यहाँ लैजाला जस्तो छ। जलकुम्भी भाइहरूले नि लाइफ ज्याकेट लाउनु पर्थ्यो है, किनभने स्विमिङ गर्न त सकिन्छ तर जस्तै तपाईँ उता बिचतिर चाहिँ मतलब डुब्यो भने त पुरै लामो स्विमिङ गर्न त थाक्छ नि है, पुरै टाढाको एकदम धेरै टाढा जस्तै बिचतिरबाट स्विमिङ गर्दै यता आउन त गाह्रो हुन्छ नि त, थाक्छ नि त स्विमिङ गर्न सक्यो भने।
त्यत्रो
यहाँबाट उता पारी जाने स्विमिङ गर्दै सक्नुहुन्छ? आमामा म त थाकेर मर्छु। यस्तो दामी सिनबाट आएको थिएँ, यहाँ रेकर्डै भएन चाहिँ यार।
ऊ अर्को छ नि त सिन त्यस्तो।
दर्शकवृन्द फेवातालमा थुप्रैचोटि घुमियो र धेरै वर्ष अगाडिदेखि घुमी पनि रहेको छ, धित कहिल्यै मर्दैन। कुनै कुनै ठाउँ यस्तो पनि हुन्छ कि जतिसुकै घुमे पनि धित नमर्ने, सदाबहार हुने गर्दछ। कुनै कुनै ठाउँहरू यस्तो हुन्छ कि एकचोटि गइसकेपछि, एकचोटि हेरिसकेपछि चाहिँ ए यो ठाउँमा त गइसक्यो, अनुभव गरिसक्यो भनेर जानु मन नलाग्ने किसिमको हुन्छ भने यो चाहिँ
दाजु तिमीलाई त गोरो देखेको थियो त अघि त,
कहाँ अहिले गोरो देखिरहेछ?
अहिले चाहिँ कालो देखेको।
ए छ शीतलमा परेर। दर्शकबिन, कुनै ठाउँ चाहिँ एकचोटि घुमेपछि पुग्ने खालको हुन्छ भने यो फेवाताल चाहिँ
कहाँ कहाँबाट ल्याउने है भाइले त। आम्मा।
जहिलेसुकै आएर घुमे पनि धित नमर्ने, सदाबार। त्यस कारणले अहिलेसम्म थुप्रैचोटि घुमियो। योभन्दा 20 वर्ष अघिदेखि चाहिँ घुमेको घुमै छ।
1 1 1।
माछा पुछ्रे मुसुका हाँसेको, मुसुका हाँसेको, आफ्नै छाया सरर तालभित्र साटेको, फेवातालमा कमल फुलेछ, पोखराको बजारैमा मायासित यो मन भुलेछ। मैले त्यतिखेर यो म्युजिक भिडियो बनाउँदाखेरि फेवातालमा कसैले पनि म्युजिक भिडियो बनाएको थिएन। फल भाइले जोक्स सुनाउन जाँदैछ।
एकचोटि चाहिँ के भएछ भने एउटा मान्छेले एकदम स्पिड जाने गाई पैँची घोडा माग्नलाई भगवान्सँग प्रार्थना गरेछ कि है।
सर यहाँ भिडियोमा रेकर्ड गर्दा हुन्छ तपाईँहरूलाई पनि? ए ल सर।
के अरे मागेछ होइन, अनि त्यसपछि अनि मागेछ, अनि त्यसपछि भगवान्ले अति गरेपछि दिएछ कि, अनि दिएर चाहिँ भनेछ कि, के भनेछ भने ल यो घोडा चाहिँ दौडिन्छ, हेराम भन्यो भने कुद्छ, हे आमा भन्यो भने रोकिन्छ भनेछ।
दर्शकबिन, फल भाइले चाहिँ अलिक बढी नै साइलेन्स भयो भनेर चाहिँ जोक सुनाउँदै हुनुहुन्छ।
त्यसपछि घोडा ल्याएर खानपिन गरेर टक्क यसले भए मलाई त्यसै भने हो भनेर त्यसपछि टक्क चढेर हेराम भनेछ। त्यसपछि घोडा यस्तो कुदेछ, यस्तो कुदेछ कि है, त्यो कुद्दा कुद्दै कुद्दा यस्तो बत्तेछ कि है होइन। अनि त्यसपछि ए रोक घोडा रोक भन्छ, रोक्दैन, रोक्दै रोक्दैन रोक्दैन रोक्दैन। अनि अब लास्टै भएर अब त शिथिल भएर आमा मर्छु कि क्या भनेको त ट्याक्कै घोडा रोकिएछ। बच्चे लामो सास फेरेछ, कहाँ रोकिएछ भने यसरी त यस्तो छङ छङमा रोकिएछ कि फेरि डर लाग्छ, हेर भनेछ फेरि कुदेछ घोडा। ल thank you है मेरो जोक सुनिदिनु भएको।
माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ, पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ, पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ। ल हाम्रो चाहिँ अब फोटो सेसन हुन जाँदैछ।
केजिएफ धुनमा क्या
दर्शकबिन, हावा चलिरहेको छ शीतलो।
एउटा फोटो खिच्देऊ न अन्त
अहिले एकछिनपछि हुन्छ, एकछिन आकाश खुलेपछि। तिम्रो बडीभन्दा पछाडि चाहिँ आकाश हुनुपर्छ क्या, अहिले वन देखिरहेको छ नि। कि मतिर बस गर गर न गर। यहाँ यो पोखराकै वरिपरि तिनवटा ताल रहेछ नि, बेगनास ताल, रूपा ताल र फेवाताल। सबभन्दा ठुलो चाहिँ कुन हो? फेवा नै हो। ए यो फेवातालको मुहानतिर चाहिँ के भन्छ नाम? पामे। ए त्यसपछि अरू के के छ? पामे मुहानतिर भयो, त्यसपछि यो साइडतिर हजुर सेती, सेती, सेदी। ए यता माथितिर सेदी, यता तालबराई भन्ने होला यो एरियातिर होइन? लेक साइड, तालबराई साइडतिर लेक साइड, अलि मुनितिर डेभिड। यसको चाहिँ फेदमा चाहिँ फेरि डेभिड फल होइन? ए ड्याम साइड हो। ए ए यही शब्दमा ल ल ल ल ल ल
ए ला ला ल म गीत त गाइहाल्छु नि, भन न।
ल गाउ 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 गाउ।
ए हेर्दा तिमी स्याउ जस्ता गाला, फक्रेका तिमीलेका जिउडाला, आफ्नै मन घाइते बनाउँछ ए मायालु, मैले तिमीलाई कति मन भन्नै डराउँछु।
मन घाइते बनाउँछ पराउँछु भन्नै डराउँछु। ओके दर्शकबिन, फल भाइले गीत गाएको पहिलोचोटि नै होला सायद होइन, भिडियोमा देख्ने गरेर चाहिँ। दर्शकबिन, एकैछिनमा चाहिँ यो हिमालहरू खुल्ने रहेछ, एकैछिनमा चाहिँ बन्द बादलले छेकिने रहेछ। माछापुच्छ्रे टुप्पो खुल्न सकेन, उतापट्टि अन्नपूर्ण रेन्जहरू चाहिँ बन्द भएको छ। र भाइले तालबाराही छेउछेउ हुँदै हामीलाई पार गराउँदैछ। अब दर्शकबिन, हामी चाहिँ तालबाराही मन्दिर क्रस गरेर पनि अब उतातिर जाँदैछौँ। तालबाराही मन्दिरलाई टाढैबाट ढोगौँ दर्शकबिन, यस्तो गरेर अघि पनि ढोग्यो टाढैबाट, तर भित्र चाहिँ गएन है। दर्शकबिन, माछापुच्छ्रे खुलेको अवस्था। दर्शकबिन, हामीले चाहिँ फेवाताल घुमेको माथिबाट चाहिँ हेर्दैछ कसले हो
हाम्रो अब टाइम छ क्या बाबु?
भाइ। एक घन्टामा चाहिँ धित मर्दैन रहेछ कि नमर्दो रहेछ?
म ठिकै छ।
है, एक घन्टाभन्दा बढी घुम्दा चाहिँ वाक्क हुँदो रहेछ। यो त्यतिकै डुङ्गाहरू बसिरहेको छ नि बाबु, यो चाहिँ किन यसरी बसेको? मतलब यो पछि के भएको, यो बिग्रेको हो कि अथवा त्यसै छोडिदिएको हो कि?
हजुर, जाने ठाउँ यहीँ।
हजुर
यो नयाँ बनाउँछ नि तब चाहिँ अब यो मिसाएर राख्दा चाहिँ फुट्किन्छ, रङ उड्छ, फुट्छ भनेर कि त्यसलाई चाहिँ सिङ्गल राखिन्छ बिचमा, अनि पछि त्यसको ठाउँै त्यहीँ भइदिन्छ।
अँ अँ ए यो फेरि तानेर चलाउनु मिल्छ? ए किनभने बिचतिर राखेको, छेउतिर नराखेर।
हजुर, सिङ्गल राखेपछि फुट्ने भएन केही भएन।
ए दर्शकबिन हेर्नु त, यहाँ पुरा डुङ्गै डुङ्गा, खालि डुङ्गै डुङ्गा राखिराखेको छ। यो डोरीले बाँधेको छ हरेक डुङ्गा सबै डोरीले कन्ट्रोल गरेको छ, डोरीले बाँधेको छ, नत्र त बग्दै त उता पारी पुग्छ होला नि होइन। दर्शकबिन, आइपुगेको अवस्था हामी। भाइले चाहिँ हामीलाई किनारतिर लाँदैछ। जताबाट आइसके पनि लास्टमा चाहिँ भाइले इन्डिङमा चाहिँ आफू उतापट्टि पुग्ने गरेर राख्दो रहेछ। ल भाइ सकियो। अहिले त पोर्टरमा राखिदियो हो। ल ठिक छ, हानिदिनु त एक दुईवटा सर्ट। ल दर्शकबिन, हाम्रो एक घन्टाको। ल भाइ thank you. ल
नेपालमा राम्रो मान्छे बाँच्दै बाँच्दैन अनि।
ल जाउँ दर्शकबिन, अब लाइफ ज्याकेट बुझाउने, त्यसपछि जाने। ल यो ज्याकेट बुझाउने काम चाहिँ भाइले गर्छ है। नमस्ते बाबु, नमस्ते। के छ नाम, के हो तिम्रो? हो
सुबरको बाबु हो के?
ए सुखराको हो? ए भाइले ज्याकेट दिँदैछ। दर्शकबिन, हामी चाहिँ फेवाताल घुमेर आइयो। अब हामी हेलमेट राखेको दिदीको सानो त्यो फुटपाथको पसलमा जाँदैछौँ। त्यहाँबाट हेलमेट लिएर सानो कुरा किनिदिनु पर्ला होइन। ल thank you. हजुर हजुर, तपाईँको शुभ नाम? हुम्ला। कहाँबाट हजुर? ल ल thank you, हेर्दै गर्नु सर है। दर्शकबिन एकजना भ्युवर। ल हेलमेट लिएर के एउटा सानो केही लिइदिनु न बाबु। यो रास्तो कलरको यो लिएर हातमा बान्नलाई। दिदी यो कति हो? हो ल
रातो नभएको पनि छ नि, हेर्नु त।
ल तिमीले मलाई किनिदिएको जस्तो नि हुन्छ, देऊ त 10 रुपियाँ अनि मलाई बाँधिदेऊ।
राखी
राखी होइन यो रास्ता ब्ल्याक पनि रहेछ। दिदी धन्यवाद है। हजुरको नाम? दर्शकबिन दिदीको पसलबाट हेलमेट लिएर यो एउटा सानो चिनो दिदीको पसलबाट रास्ता कलरको डोरी मलाई मनपर्ने यो लियो। फल भाइले किनिदिएको, फल भाइले नै बाँधिदिएको। मेरो मेमोरी फुल भएर त्यो किनेको सिनेको सबै भिडियो परेन छ। भाइले यो बाँधिदिँदाखेरि टक्क यस्तो दामी आशिष दिएको थियो यार, त्यो आशिष रेकर्ड गर्न पाएन।
दाहिने नभए भ्युज बढोस्, सब्सक्राइबर बढोस्, फलोवर्स बढोस्।
दर्शकबिन अब बाइकमा चढ्यो। आजको फेवातालको घुमाइ कस्तो लाग्यो होइन, कमेन्ट गर्न नभुल्नु होला। यही हो भाइ, यही हो के फल भाइको बुलेट हो। भाइले मेरो अर्को भिडियो हेरिसक्यो अरे।
ए भाइ दिइसक्यो।
यो बाइक किनेको भ्लग चाहिँ पुरै चाहिँ हेरेन भाइ, पुरै चाहिँ हेरेको थिएन। ए अलिकति मात्रै हेऱ्यो होइन, पुरा कुन बाइक किन्यो भनेर थाहा भएन होइन। च्यानल सब्सक्राइब नगरिकन धेरैजना हेर्नु भएको छ। च्यानल सब्सक्राइब नगरिकन हेर्ने साथीहरूलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, किनभने पैसा लाग्दैन नि त, फ्री हो सब्सक्राइब गर्नलाई।